तपाईँ हेर्दै र सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम उहिलेका कुरा।
नमस्कार। कार्यक्रम उहिलेका कुरामा म विष्णु पोखरेल यहाँलाई हार्दिक स्वागत गर्दछु। श्रोता एवं दर्शकवृन्द, यो कार्यक्रम रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज बाट प्रत्येक शुक्रबार 4 बजेदेखि 5 बजे र अर्को दिन शनिबार 8 बजेदेखि 9 बजे नियमित रूपमा सुन्न सक्नुहुनेछ। र खास गरेर यस कार्यक्रममा मौलिक तथा ऐतिहासिक विषयवस्तुमा केन्द्रित रहेर हामीहरू कुराकानी गर्ने गर्छौँ र विभिन्न व्यक्तिहरूमा रहेका पुराना सम्झनाहरू यो स्टुडियोमा आएर अभिव्यक्त गर्ने कामहरू पनि सँगसँगै हुने गर्छन्। भलाकुसारी सँगसँगै विगतमा भइगरेका विभिन्न पक्षका सिलसिला थाहा हुन सके मात्र नयाँ पुस्तालाई पनि सुसूचित हुने अवसर मिल्दछ भन्ने हाम्रो बुझाइरहिआएको छ। यसै क्रममा आज म त्यस्तो व्यक्तित्वसँग साक्षात्कार हुन गइरहेको छु जो 2010 साल भाद्र 17 गतेका दिन पाल्पाको चिदीपानी भन्ने ठाउँमा उहाँ जन्मिनुभयो र उहाँले वीरगञ्जबाट आइए र पोखराबाट बिएड परीक्षा उत्तीर्ण गर्नुभयो। सँगसँगै 2033 सालदेखि 2061 सालसम्म उहाँ चाहिँ अध्यापनमा सरिक हुनुभयो र खास गरेर दुई जिल्लाका चार ठाउँहरू, पाल्पा जिल्लाको पूर्व खोला, झडेवा, त्यस्तै बर्दियाको मैनापोखर र ककौरा भन्ने ठाउँमा रहेर उहाँले अध्यापन गर्नुभयो। त्यसपछि बर्दिया आउने क्रममा 2038 सालमा उहाँ बसाइसराई गरेर पाल्पादेखि बर्दिया आउनुभयो र दुईटा कार्यकाल नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको बर्दिया जिल्लाको अध्यक्ष भएर पनि उहाँले आफ्नो कार्यभार सम्पन्न गर्नुभयो र 2061 सालमा मात्रै बर्दियाबाट उहाँ बाँके जिल्लाको कोहलपुर नगरपालिका वार्ड नम्बर 11 मा आएर बसिराख्नु भएको छ र अहिले पनि उहाँ निरन्तर समाजसेवामा सक्रिय हुनुहुन्छ र हामी सबैको असाध्यै आदरणीय व्यक्तित्व आदरणीय सर उहाँ हुनुहुन्छ कृष्ण प्रसादआचार्य। म सरलाई स्टुडियोमा स्वागत गर्न चाहन्छु। सर नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
अब कुराको सिलसिला सुरु गर्ने क्रममा खास गरेर अब हजुर त पाल्पाको जनजीवनसँग घुलमिल भएर अब यहाँ तराई झरेको हुनुभयो। अलिकति हजुर जान्ने हुँदाखेरि अब आफू जन्मेको गाउँको अलिकति परिवेश के कस्तो रहेको थियो, त्यहाँका चालचलनहरू के कस्ता थिए, त्यसको बारेमा थोरै प्रकाश पारिदिनुहोस् न।
धन्यवाद विष्णुजी। यो पाल्पाको म सदरमुकामदेखि अलिकता पूर्वपट्टि चिदिपानी अँगाखोला भन्ने ठाउँमा जन्म भएर त्यहाँ हुर्केको हुँ। मैले एसएलसीसम्म लगभग त्यही सौभाग्य मावि चिदिपानीमा पढेँ र त्यो हाम्रो समाजमा त्यो ठाउँको कस्तो थियो भनेदेखि तल्लो फाँटमा चाहिँ प्राय गरेर बाहुनहरू बस्ने, अलिकता माथिल्लो लेक भन्छौँ हामीहरू, अलि पहाडको उच्च भागमा चाहिँ मगरहरूको बसोबास रहेको ठाउँ हो त्यो। र म दुईवटा समाजमा हुर्केको हुँ र मेरो मावल घर चाहिँ तानसेनमा भएको हुँदाखेरि नेवारी समाजको त्यहाँ रहेको हुँदाखेरि ममा चाहिँ खास गरेर यी जनजातिका यी जातिहरूका चाहिँ विशेषताहरू ममा देखिन्छन्, किनभने ती जातिहरूसँग भन्नाले नेवारहरूसँग र मगरहरू जातिसँग चाहिँ मैले आफ्नो बालापन चाहिँ गुजारेको छु, त्यो सम्झना आइरहन्छ। र त्यहाँ बडा अहिले त सम्झँदा बडा अचम्म लाग्छ, त्यो बेलाको हाम्रा समयहरू अत्यन्त रमाइला थिए। हामीहरू अब आमाहरूको पछि लागेर वनखेत गर्न घुम्न जान्थ्यौँ, होइन, मै मेलापातमा जान्थ्यौँ। स्कुल धेरै नै टाढा जानु पर्थ्यो त्यहाँबाट पढ्न चाहिँ। प्राइमेरी स्कुल कक्षा 5 सम्म त त्यहीँ नजिकै, घरको नजिकै थियो, त्यहीँ पढेँ मैले।
जनजागृति प्रावि। अहिले चाहिँ त्यो निमाविसम्म भयो र अहिले चाहिँ त्यो विद्यार्थी सङ्ख्या कम भएर अर्को स्कुलमा गाभिसकेको छ, त्यो स्कुल छैन। र सौभाग्य मावि अहिले पनि पाल्पाको एउटा चर्चित स्कुल मध्येमा पर्छ र त्यसमा मैले चाहिँ 9 कक्षासम्म त्यसमा पढेँ र पाल्पा तानसेन को मल्टिपर्पज स्कुल भनेर भन्छ, बहुद्देशीय स्कुल थियो, पिपिएमपी भनेर भनिन्थ्यो, छोटकरी पदम पब्लिक अथवा पिपिएमपी भनेर भनिन्थ्यो।
पदम पब्लिक।
त्यसबाट मैले चाहिँ एसएलसी पास गरेको र उच्च शिक्षा चाहिँ मैले वीरगन्ज र अहिले हजुरले भनिसक्नुभयो, म उच्च शिक्षा चाहिँ वीरगन्जबाट र चाहिँ पोखरा पृथ्वीनारायण क्याम्पसबाट चाहिँ प्राप्त गरेको हुँ। र बाल्यकाल त बडा हुने थिएँ बालक, एउटा कविले भन्नुभएको थियो, हुने थिएँ बालक भनेर भन्नुभएको छ। त्यो साँच्चै नै अहिले त त्यो सम्झना आउँदा असाध्यै रमाइलो लाग्छ। अब त त्यो दिन कहाँ पाउनु होइन र?
मलाई पनि एउटा सानो घटना के भने पाल्पामा बसमा चढ्दाखेरि अब गाउँका मगर युवाहरू पनि त्यो बसमा युवा युवती हुनुहुँदो रहेछ। अब हामी त नेपाली बोल्ने, तर उहाँहरूको भाषा नै मगर भएको कारणले गर्दा उहाँहरूले नेपाली बोल्न नजान्नु हुँदो रहेछ कि त्यतिखेर। आजभोलि त त्यो अवस्था थिएन, पक्कै छैन। तर त्यतिखेर गाउँबाट म बजारमा आएको एउटा मगर परिवारले मगर भाषामै बोलचाल गर्ने अथवा नेपाली भाषा नजानेको पनि मैले सानोमा थाहा पाएको थिएँ। त्यही अवस्था थियो हजुर।
हजुर, एकदमै। हामीहरू त अब के भने हाम्रो घरमा हाम्रो खेत बारी जोत्नको निमित्त अथवा चाहिँ घरमा काम गर्नको निमित्त चाहिँ प्राय गरेर मगर दाजुहरू नै हामीलाई आउने गर्नुहुन्थ्यो, बस्ने गर्नुहुन्थ्यो। उहाँहरूले नै हामीलाई मगर भाषा सिकाउनु, मलाई याद छ, मलाई मगर भाषा सिकाउनुहुन्थ्यो। र उहाँहरूको घरमा कहिलेकाहीँ हामीहरू घुम्न अब खेताला खोज्ने चलन थियो, खेताला खोज्न निमित्त बुवाहरूसँग अथवा आफै एक्लै पनि कहिलेकाहीँ म त्यो मगर गाउँहरूमा जान्थ्यौँ। जाँदाखेरि त्यहाँका बुढी आमाहरूले हामीले नेपाली बोल्दाखेरि उहाँहरूले बुझ्नुहुन्न थियो, तर मैले अलिअलि चाहिँ उहाँहरूसँग हामीसँग बस्ने काम गर्ने दाजुहरूसँग चाहिँ मैले त्यो मगर भाषा सिकेको हुँदाखेरि त्यो मगर भाषामा कुरा गर्थेँ आमाहरूसँग। अनि तपाईँले यो नेपाली भाषा कहिले सिक्ने, किन सिक्ने, नसिक्ने भनेर भन्दाखेरि हामीले पढेका छैनौँ बाबु भनेर भन्नुहुन्थ्यो। मलाई राम्रोसँग मगर भाषामा कुरा गर्न पनि आउँथ्यो, तर अब धेरै विविध ठाउँमा सरेको हुनाले अहिले पनि अधिकांश भाषा बुझ्छु मगर भाषा, तर अत्यन्तै मिठो लाग्छ। कुलाक भाषाले कुलाका इम भन्ने जस्ता केही शब्दहरू मात्र मलाई आउँछ। इम भनेको घर, घर कहाँ हो भने कुलाकाले इम भनेर भनेको घर कता हो भन्ने हुन्छ, कुलाका भाषाले भनेको कतातिर हिँड्नुभयो भनेर भनेको हुन्छ। अब यस्तो चाहिँ धेरै मलाई सबै भाषाहरू आउँथ्यो होइन। अब त अहिले चाहिँ अब त्यो धेरै ठाउँ स्थानान्तरण भइसकेपछि त्यो छैन।
अलिकति शिक्षाको कुरा गर्दा अब सर त अब आफ्नो जीवन नै शिक्षामा उत्सर्ग गर्नुभयो। अब त्यतिखेरको शिक्षामा अलिकति छोरीहरूलाई पनि पढाउनुपर्छ भन्ने खालको सोच अथवा स्कुलहरूमा पनि चाहिँ छात्राहरूको सङ्ख्याको अवस्था कस्तो देख्नुहुन्थ्यो?
मैले पढ्दाखेरि, म 9 कक्षामा पढ्दाखेरि 4 जना मेरा चाहिँ महिला साथीहरू हुनुहुन्थ्यो। म 9 कक्षामा पढ्दाखेरि दयनीय अवस्था थियो। अब अहिले पनि भनियो हामीले मगर जातिहरूमा त्यो छोरीहरूलाई पढाउनुपर्छ भन्ने त थिँदै थिएन, उहाँहरू आउँदै आउनुहुन्न थियो। अब बाहुनहरूको पनि के थियो भने अलिकता सम्पन्न छ, बाबुआमा अलिकता इन्डियातिर गएर संस्कृत पढेर आउने चलन थियो, अथवा लाउरेहरू कोही कोही एउटा दुईवटा इन्डियन अथवा ब्रिटिस आर्मीमा काम गरेका मानिसहरूका छोरीहरू एक दुईजना आउनुहुन्थ्यो, अन्यथा चाहिँ छोरीहरू चाहिँ आउने चलन एकदमै कम थियो। मैले भने मेरो साथीहरू नै 4 जना मात्रै हुनुहुन्थ्यो, जबकि हामी 40-50 जनाको सङ्ख्यामा हुँदाखेरि उहाँहरू 4 जना मात्रै हुनुहुन्थ्यो। भनेपछि त्यो बेला त महिलाहरूको त शिक्षा त धेरै कमजोर थियो। त वास्तवमा यो चेतनाको कमीले नै त्यो भएको मैले मान्छु। जब बाबुआमा नै शिक्षित थिएन, बाबुआमालाई नै त्यो शिक्षा लिनुपर्छ भन्ने थाहा थिएन, अब उहाँहरूले कसरी नै आफ्ना छोराछोरीलाई पढाउन, छोरै पनि कम आउनुहुन्थ्यो र छोरीको त अब कुरै नगरौँ, धेरै धेरै कम चाहिँ आउनुहुन्थ्यो। त्यो चाहिँ हामीलाई अनुभव छ।
यो आजको हाम्रो यो बसाइ यस मानेमा पनि महत्त्वपूर्ण छ कि अब धेरै अन्तर्वार्ताहरूमा आफूले थाहा पाएका, यहाँ आउने अतिथिहरूले आफूले थाहा पाएका कुराहरू एउटा सूचनाको आधारमा अब मैले यस्तो देखेको थिएँ, यस्तो सुनेको थिएँ भन्ने कुराहरू प्राय आइरहन्छन्। अहिले यसर्थ पनि महत्त्वपूर्ण छ कि सरले आफै पनि अब त्यो विश्लेषणसहित चाहिँ बताइदिनुहुन्छ, किनभने यत्रो लामो अनुभव हजुरको जुन जीवनमा अनुभव छ त्यसले पनि अब तपाईँलाई अब त्यो विश्लेषणसहितको सूचना श्रोता दर्शकसम्म पुग्ने हामी आशा गरेका छौँ। र खास गरेर छोरीहरूले पढाउनु पर्छ भन्ने चेतना भएर त छोरा मान्छेहरू त पढ्न गए, तर अब छोरी अर्काको घर जाने जात भएर हो वा अथवा छोरीलाई पढाउँदाखेरि छोरीहरू बिग्रिन्छन् त्यस कारणले गर्दाखेरि पढ्न हुँदैन भन्ने कन्सेप्ट खास गरेर केले चाहिँ त्यतिखेर त्यो गाइड गरेको थियो होला सर?
यसमा खास गरेर के हो भने तिन चारवटा कारणहरू देखिन्छन्। एक त मैले अहिले पनि भनिसकेँ, बाबुआमा नै त्यति शिक्षित नभएको कारणले पनि छोरी या छोराछोरीलाई पढाउनुपर्छ र विशेष गरेर छोरीलाई पढाउनुपर्छ भन्ने चेतना थिएन, एउटा कुरा। दोस्रो कुरा, अब दोस्रो दर्जाको नागरिकको रूपमा चाहिँ आफ्नै घरमा पनि दोस्रो दर्जाको एउटा चाहिँ व्यक्तिको रूपमा चाहिँ छोरीलाई हेर्ने प्रचलन केही रूपमा थियो त्यति बेला। अर्काको घरमा जाने, अर्काको घरमा चाहिँ को बारेमा चाहिँ जान्नुपर्छ, चुलो चौको जान्नुपर्छ, टपरी गाँस्न जान्नुपर्छ, हैन, आदि इत्यादि जान्नुपर्छ, पढेर के काम हुन्छ, तिम्रो नोकरी खाने होइन भन्ने किसिमको कुराहरू हुन्थ्यो। त्यो जम्मै अज्ञानताको कारणले हो, एउटा कुरा। दोस्रो कुरा के हो त भनेदेखि आर्थिक अभाव पनि हो। आर्थिक अभावको कारणले पनि छोरीहरूलाई स्कुलहरू पठाउन गाह्रो हुन्थ्यो। अब त्यो जमानामा प्राय गरेर सन्तान चाहिँ धेरै जन्मन्थे, परिवार नियोजनको चाहिँ प्रभाव थिएन, अनि त्यस्तो साधनहरू पनि थिएन। अहिले जस्तो त्यो परिवार नियोजन गर्नुपर्छ भन्ने त्यो पनि ज्ञान पनि थिएन। सन्तान धेरै हुन्थे। मैले देखेका एकजनाको भगवान्ले दिएको हात थाप्नुपर्छ भनेर भन्थे।
भगवान्ले दिएपछि हात थाप्नुपर्छ।
एउटा आमाले चाहिँ 15-16वटासम्म सन्तान जन्माएको र 12-14वटा चाहिँ जीवितै भएको पनि मैले देखेको छु। त्यसो हुनाले अब त्यो सन्तान धेरै भएको कारणले पनि छोरालाई अलिकति प्राथमिकता दिने जुन चलन हो, छोरालाई पढाइहाल्ने, अब पढाए पनि प्राइभेटसम्म अथवा चाहिँ 5 कक्षासम्म पढाउने चलन थियो।
ए
किनभने त्यति भए तिमीहरू अक्षर चिनिहाल्छौ, चिठीपत्र पढ्न सक्छौ, त्यति भए त पुगिहाल्यो नि भन्ने किसिमको चाहिँ सोच भएको कारणले यो शिक्षा, महिला शिक्षालाई चाहिँ अत्यन्तै पछि परेको चाहिँ हामी देख्छौँ।
अब अलिकति थोरै हजुरकै पालाको कुरा गरौँ यसमा। त्यतिखेर अब हामीले सुनेको, म त अब त्यो अलिअलि त म पनि सम्झन्छु, खास गरेर गाउँघरमा मुखिया जिम्मालहरू हुने, तिनीहरूले चाहिँ गाउँमा कुत उठाउने त्यो प्रचलन गर्दाखेरि अब अलिकति त्यतिखेर उनीहरूको सामाजिक चाहिँ पहुँच पनि अलिकति माथि भएको, अनि गाउँका मान्छेहरूलाई उनीहरूले चाहिँ एक खालको शोषण अथवा आफ्नै के भन्ने रैती पाराले चाहिँ व्यवहार गरेको पनि अब देख्न सुन्न पाइन्छ। यसको अवस्था कस्तो थियो त्यतिखेर?
नै त्यो सामन्ती प्रथा भनेर भनिन्छ जुन, त्यसलाई अहिले हामीले आजकलको परिभाषामा चाहिँ अब जमिनदारी प्रथा भन्ने चलन थियो, चाहिँ जिम्मेदारहरूले चाहिँ जमिनदारी प्रथा भनिन्थ्यो। अनि सांस्कृतिक रूपबाट शैक्षिक रूपबाट गर्ने शोषणलाई चाहिँ सामन्ती प्रथा भनेर भनिन्थ्यो त्यति बेला। वास्तवमा मैले त्यति धेरै खालको सामन्ती प्रथालाई बेहोरिनँ, किनभने म 9 सालमा जन्मेको हुँदाखेरि त्यति ठुलो फेरि एरिया पनि त्यस्तै खालको भयो। अलिकति हाम्रो पाल्पा पहिलेदेखि नै शिक्षित ठाउँ हो, पाल्पा र स्याङ्जा चाहिँ पहिलेदेखि नै अलिकति शिक्षित ठाउँ हो, त्यस्तो हिसाबले पनि होला। तैपनि के थियो भनेदेखि जस्तो बेठबेगारीहरू लिने गरिन्थ्यो, जस्तो खेत रोप्ने बेला भयो, धान उठाउने बिटा उठाउने बेला भयो, अनि मकै गोडमेल गर्ने बेला भयो, त्यस्तामा चाहिँ कसैले पैसा दिए बापत आएर एक दिन दुई दिन पैसा कति छ, 2 दिन 3 दिन 4 दिन कति हो, त्यो पैसा अनुसारको चाहिँ आएर चाहिँ त्यो त्यसै उसलाई खाना मात्रै दिइन्थ्यो, खाना ज्याला दिइँदैन थियो।
ए खानामा ज्याला थिएन,
त्यस्तो चाहिँ दिनुपर्ने त्यस्तो प्रचलन चाहिँ थियो।
ज्याला पनि त्यतिखेर त पैसाभन्दा पनि वस्तु थियो होला।
वस्तु थियो। अब रमाइलो लाग्छ होइन त्यति बेलाको सम्झँदाखेरि। 4 माना मकै दिइन्थ्यो, त्यो धेरै दिएको 3 माना 4 माना मकै दिइन्थ्यो अथवा कोदो दिइन्थ्यो। त्यो दिनभरि काम गरेको दिँदाखेरि पनि अब पैसाभन्दा पनि त्यही, किनभने खानलाई नै आवश्यक हुन्थ्यो, पैसा त बरु किन चाहिन्थ्यो र त्यति बेला। मैले त लाग्छ पैसा पनि धेरै चाहिँदैन थियो त्यो बेलामा, कपडा किन्न बाहेक र नुन किन्न, कपडा किन्न, चिनी किन्न, चिनी त चलनै थिएन, खुद मट्टितेल अलिअलि त्यो टुकी बाल्नको निमित्त मट्टितेल, नभए सल्लो पनि प्रयोग गर्ने चलन थियो, अथवा खटाहरू प्रयोग गरेर पनि बत्ती बालिन्थ्यो।
मट्टी तेल।
अब अलि लालटेन बाल्ने भनेको त अलि सम्पन्न परिवारकै मान्छे हो भन्ने चाहिँ, लालटेन बल्यो भने त्यो सम्पन्न परिवारकै मान्छे हो भन्ने चाहिँ बुझिन्थ्यो।
ए लालटिनलाई त्यस्तो मानिन्थ्यो।
त्यस्तो थियो। अनि यो बिहाहरूमा उमा जाँदाखेरि पेट्रोमिक्स बाल्दाखेरि ओहो दुईवटा पेट्रोमिक्स बालेर जन्ती गएको थिए भन्नेसम्म पनि सुनिन्थ्यो। अनि त्यो स्थिति थियो। तर त्यस्तो साह्रै धेरै बेट बेगारी अब जस्तो चाहिँ सरकारी कामहरू चाहिँ गराइन्थ्यो त्यति बेला। अब मलाई राम्रो याद छ 21 सालमा जब गाउँ फर्क राष्ट्रिय अभियानको सुरुवात भयो, बरु सरकारले धेरै चाहिँ शोषण गर्यो। साँच्चै भन्ने हो भने सरकारले शोषण गर्यो। मलाई याद छ त्यो आर्यभन्ज्याङ भन्ने ठाउँदेखि लिएर रामपुरसम्म लैजाने बाटोमा हजारौँ चाहिँ मानिसहरूको श्रम परेको छ त्यसमा, जसले एक रुपियाँ पनि त्यो राज्यबाट चाहिँ पाएन। तर त्यो निःशुल्क महिनौ म स्वयं पनि एक महिना हाम्रो बिदा हुन्थ्यो, हिउँदै बिदा एक महिना, त्यो बिदामा म पनि त्यो गैँची लिएर, फरुवा लिएर, कोदालो लिएर अथवा बाल्टी लिएर पानी तिनलाई काम गर्नलाई पानी खुवाउने हिसाबले जसले चाहिँ सक्छ त्यो काम गर्नको निमित्त महिनौसम्म हिँडेर हामीले त्यो बाटो तयार गरेका हौँ।
एकदमै निःशुल्क।
अनि राज्यबाट पनि त्यस्तो शोषण, एक खालको शोषणै भन्न पऱ्यो त्यसलाई, त्यस्तो किसिमको थियो। र अरू जिम्मेदारहरूबाट सामान्य शोषणहरू त अब पढ्न जाने विद्यार्थीहरूलाई पनि त यहाँ काम गर्न आइज, भोलि गए स्कुल भन्ने त्यो अलिअलि केही मात्रामा देखिन्थ्यो, केही रूप चाहिँ देखिन्थ्यो।
त्यो रूपदेखि।
तर त्यस्तो असाध्यै शोषण भएर त्यो एरियामा त्यति मैले अनुभव गरिनँ।
यहाँनिर अलिकति सरले बाटोको पनि कुरा गर्नुभयो नि, अब यो बाटो यो त अब राज्यले चाहिँ उर्दी जारी गरेर चाहिँ बाटो खन्न लगाएको होला त्यो सन्दर्भमा।
हजुर
तर अब पुराना जमानामा त गाउँहरू पनि जब दसैँ आउँछ होइन, गाउँभरिका मान्छे जम्मा हुने, ल दसैँमा चाहिँ फलानु बाटो बनाउने, आज फलानु बाटो यहाँदेखि यहाँसम्म, भोलि उहाँदेखि उहाँसम्म बनाएर यसरी गाउँलेहरू स्वतः स्फूर्त रूपमा पनि त्यो बाटो निर्माण गरेका केसहरू घटनाहरू पनि त हुने गर्थे नि, होइन र?
हजुर हजुर। अब यो ठाउँ ठाउँको आफ्नो चलन हुन्छ होला कि। हाम्रो त के हुन्थ्यो भनेदेखि जब दुर्गा लाएपछि कोटमा चाहिँ पूजा गर्ने चाहिँ सबैको सामूहिक पूजा हुन्थ्यो कोटमा। अब त्यो कोटमा पूजा सुरु भएपछि चाहिँ त्यो कटवाल भनेर भन्थ्यौँ, जसले चाहिँ गाउँलाई चाहिँ घोक हालेर चाहिँ सूचना दिने गर्दथ्यो। त्यो कटवालले चिच्याउँथ्यो, ल आफ्नो बाटाहरू आफै बनाउनुहोस् है भनेर चाहिँ ल बडा चाहिँ मिठो स्वर हालेर उसले चिच्याउँथ्यो। त्यसपछि हामीहरू अब टोल टोलका मान्छेहरू आफ्नो जम्मा भएर हामीले फल्नु बाटो फल्नु बाटो आफूलाई बढी प्रचलनमा आउने बाटाहरू घाँस दाउरा घाँस पानी गर्ने होइन, बिटा सिटा बोक्ने ओर्ने, अब त्यो तिनी बाटाहरू जो हुन् ती बाटाहरू सबै चाहिँ खन्ने सफा गर्ने सामूहिक रूपमा।
सामूहिक रूपमा।
त्यो त्यहाँ त्यो मन खुसी, कसैको करले होइन कि मन खुसी सबैले गर्नुपर्छ भनेर त बाटो खनेको देखियो, पिङ हालेको देखियो भनेदेखि त दसैँ आयो भन्ने हुन्थ्यो। हामी त असाध्यै रमाउँथ्यौँ, नयाँ बाटो खस्रेको बाटो झाङझुर हराएको होइन, अनि पिङ खेल्न पाउने त्यस्तो स्थितिमा चाहिँ असाध्यै रमाइलो लाग्थ्यो।
यो पनि अनौठो कुरा हो नि। अहिले त घर अगाडि एउटा खाल्टो पऱ्यो भने कतिखेर नगरपालिकालाई आउँछ भन्ने तरिकाले मान्छेहरूले सोच्ने जुन परिस्थिति बन्यो आज आएर, तर त्यतिखेर त स्वतः स्फूर्त रूपमा चाहिँ गाउँलेहरूले आफ्नो जहाँनिर समस्या छ त्यसलाई सामूहिक रूपले त्यसको समाधान गर्नुपर्छ भन्ने एउटा त्यो सामूहिक भावना अहिलेभन्दा त्यतिखेर अलिक बलियो रहेछ कि त कतै।
हजुर, त्यो हो, त्यो चाहिँ अहिलेभन्दा सामूहिक भावना त्यति बेला थियो निश्चय नै। अब बिहा व्रतहरूमा चाहिँ भए, अरू कुनै पनि काममा दुःख पर्दा अप्ठ्यारो पर्दाखेरि पनि एक आपसमा अत्यन्तै सहयोग गर्ने, आत्मीय भावले जाने भेट्ने त्यो प्रचलन थियो। घर निर्माणका कामहरू त्यो सबै चाहिँ गर्ने चलन थियो। अहिले त्यो सामूहिकताको चाहिँ त एकदम खडेरी छ।
हो।
अझै पनि कुनै कुनै ठाउँहरूमा अलिकति चेतनशील मान्छेहरू बसेको ठाउँमा अलिअलि सामाजिक काममा हुँदैछन्, नभएकै निमिट्यान्ने भएको छैनन् छन्। तर त्यो जस्तो आफसे आफ किसिमबाट ल दसैँ बेला भयो बाटो खनिएन भन्दै सबै चाहिँ वल्ला घर पल्ला घरबाट कुटो कोदालो लिएर, अहिले त के भने कुटो कोदालो लिएर गए पनि काम नगर्ने, त्यो अर्कालाई बाटो खनिदिए जस्तो गर्ने, सामेल मात्रै हुने त्यो खालको चलन छ।
हो।
त्यो हामी परनिर्भर त हुँदै गएका छौँ। त्यो वास्तवमा सही भन्नुभयो तपाईँले। त्यो चाहिँ त असाध्यै त्यो बेलाको त यो अविस्मरणीय कुराहरू हो। यो चाहिँ सहयोगको भावना त अति राम्रो थियो त्यति बेलामा।
र अलिकति यो जुन आजभोलि प्रचलनमा रहेको ज्याला मजदुरीको कुरा छ नि, अब खेतीपातीको काममा होस् अथवा घर बनाउँदा होस्, त्यतिखेर पैसै लिएर भन्दाखेरि पनि त्यो अर्म पर्मको हिसाबले काम गरिन्थ्यो भन्ने सुनिन्छ, त्यस्तो थियो हजुरको पालामा?
हजुर, अब प्राय गरेर यो खेतका कामहरू, बारीका कामहरूमा अर्म परमबाटै हुन्थ्यो। अब आज कसकोमा चाहिँ खेत लगाउन जाने, रोप्न जाने, आज कसकोमा चाहिँ कोदो रोप्न जाने, आज कसकोमा फापर काट्न जाने, अब त्यो सल्लाह गरेर 5-7 घर मिलेर टोल टोलको मिलेर त्यो गर्ने चलन थियो, गरिन्थ्यो। अब अलि सक्नेहरूले त मजुरी भने नि, अहिले पनि मैले भने अन्न दिएरै मजुरी पाइन्थ्यो, अन्न दिएर मजुरी लगाउँथे। र अलि अरूले त त्यही नै हो, अरम परमबाटै हो गर्ने चलन थियो, त्यो प्रशस्त रूपमा पाइन्थ्यो त्यति बेला। अहिले त अब अरम परम भनेको त वास्तवमा के हो मान्छेलाई थाहै छैन भनौँ न। भए पैसाबाट हुन्छ, नभएदेखि अब आफै गर्न सके सक्ने, नभए हुँदैन, त्यो स्थिति चाहिँ छ।
हुँदैन। एकदमै गुरु, साह्रै चाहिँ धेरै चाहिँ पुराना कुरामा उत्सुक भएर सुनिरहनु भएको दर्शकहरूको लागि पनि यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण होला भन्ने लाग्छ। र अलिकति थोरै हुन त अब गुरुलाई थाहा पक्कै पनि छ, यस विषयमा थाहा नभएको होइन। यो अहिले भर्खरै हजुरको उसबाट सामन्त भन्ने शब्द निस्किएको थियो नि, अब के भनिँदो रहेछ भने सामन्तवादमा खान नपाएर कोही पनि मर्दैनथे, तर पुँजीवादले खानासँग सरकार राख्दैन। एउटा निश्चित समयमा निश्चित काम गरे बापत उसले ज्याला दिन्छ, त्यो ज्यालाले त्यो बाँचोस् त्यो मरोस् त्यो चाहिँ मालिकको कुनै त्यसमा दायित्व अथवा जिम्मेवारी भन्ने केही पनि हुँदैन। तर सामन्तवादमा त्यस्तो थिएन, खाना नपाएर कोही पनि मर्दैन थिए। यहाँसम्म कि ठुला बडाहरूको गोरुले जुत्दाखेरि, गोरु जुत्दाखेरि गोरुले हार्यो भने पनि त्यहाँ सामन्तवाद अलिकति होइन, अब त्यहाँ लज्जित हुन्थ्यो, मेरो गोरुले हार्यो, ताकि उता किनभने गाउँभरिको सामन्त छ, उसको त्यहाँ इज्जत गएको भान हुन्थ्यो भनिन्छ। अब त्यतिखेरको अवस्थामा अलिकति सामन्तवर्गले गर्ने जुन शोषणको स्वरूप हो नि, जुन चाहिँ परिवर्तनशील छ भनिन्छ, कस्तो खालको शोषण हुने गर्थ्यो त्यतिखेर?
मलाई तपाईँको प्रश्नले चाहिँ साह्रै एउटा चाहिँ पुरानो कुरो याद आयो। अब एकजना अब मान्छे त आर्थिक हिसाबले त सामन्त होइन, विचारले सामन्त भएको एकजना हाम्रो त्यहाँ गाउँमा एकजना मान्छे हुनुहुन्थ्यो। उहाँको गोरुले जुदाउँदाखेरि सधैँ जित्नुपर्ने। अब एक दिन उहाँको गोरुले हारेछ, हारेपछि के गर्नुभयो भनेदेखि त्यो गोरुलाई बलियो बनाउनको भनेर श्रीमतीले चाहिँ मोही पार्नु भएको रहेछ। ए त्यहाँ ठेकामा पानी रहन्छ, अलिक पानी लिनु जा भनेर चाहिँ श्रीमतीलाई चाहिँ पानी लिन पठाउनु भयो। अनि उहाँले त्यो नौनी जति माथि निकाल्नु नौनी जति सर्लक्क निकालेर लगेर गोरुले खुवाउनु भएछ। अनि श्रीमतीले चाहिँ पछि आएर नौनी कहाँ केले कहाँ गयो के गयो भन्दाखेरि चाहिँ बढी बोल्छस् भनेर हगारेको चाहिँ मैले चाहिँ फेला पारेको थिएँ कि। अब त्यो एउटा चाहिँ त्यतिसम्म सोच्थ्यो कि मेरो गोरुले जित्नुपर्छ भनेर ठेकाको नौनी खुवाएर गोरुलाई बलियो बनाउने, त्यो समेत चाहिँ त्यस्तो पनि संस्कार हामीले फेला पारेका थियौँ त्यहाँ।
हो, आफूले आफूको यहाँ काम गर्ने नोकर बिमारी भयो अथवा कमजोर भयो भने मालिकको इज्जत जान्थ्यो त्यतिखेर।
हो हो, मैले यो त्यो नोकरलाई चाहिँ अथवा चाहिँ काम गर्ने मान्छेलाई चाहिँ मैले सहयोग गरिनँ, त्यसलाई चाहिँ उपचार गरिनँ भनेदेखि फल्नाको काम गर्ने मान्छेले चाहिँ दुःख पाए, त्यसले हेरेन भनेर चाहिँ एउटा नैतिकताको पाठ चाहिँ आफूले नैतिकताको कुरा सम्झने चलन थियो।
हो,
सामन्ती त भनिन्थ्यो, तर अघि हजुरले भन्नुभयो नि सामन्ती भनिन्थ्यो, हो सामन्ती प्रथा, सामन्ती चाहिँ व्यवहारहरू पनि थिए, तर वास्तवमा खान पाएर मर्दैन, लैजा न लैजा खा सक्दा तिर्लास भनेर त्यो अन्नहरू अथवा पैसा त्यो दिने चलन थियो। उसले बरु तिर्न धेरै तिर्थ्यो होला, अनावश्यक तिर्नु पर्थ्यो होला, तर मर्न पर्दैन थियो। यो कुरा चाहिँ एकदमै सही कुरा भन्नुभयो। हामीले अहिले त सडकमा चाहिँ मान्छे दिँदा मर बाँचोस् कसैलाई केही मतलब छैन, न सामन्ती छ न चाहिँ कम्युनिस्टहरू छन्।
मरोस् कि बाँचोस्।
अब सडकमा मर्दाखेरि पनि कम्युनिस्टले बचाउनेवाला पनि छैन, सामन्तले त झन् हेर्ने कुरै भएन अनि त्यो स्थिति छ। त्यो त धेरै चेन्ज। अब यो त वास्तवमा भन्नु चाहिँ तराईमा र पहाडमा अलिकता यसमा पनि विभेद छ। अझै पनि तराईमा सामन्ती प्रथा अझै पनि धेरै छ पहाडमा भन्दा, पहाडमा अलिक कम हुँदै गएको, किनभने शिक्षितको सङ्ख्या पनि पहाडमा अलिक बढी छ होला, त्यसो भएर पनि होला। अनि त्यो प्रवृत्ति पनि कम हुँदै गएको छ, किनभने अहिले यस्तो भइसक्यो कि त्यहाँ एक आपसमा सहयोग नगर्ने हो भने बाँच्नै मुस्किल हुने स्थिति पनि आइसकेको छ पहाडमा। त्यसो भएर पहाडमा अलिकति सामन्ती प्रथाको चाहिँ अलिकति कम, तराईमा अझै पनि अवशेषहरू ठाउँ ठाउँमा देखिन्छ, सामन्ती प्रथाको अवशेषहरू देखिन्छ।
अब खास गरेर मान्छेहरू पहाडबाट तराई बसाइ सर्नुमा मुख्यतया अब धेरै कारणहरू होलान्, तर मुख्य कारण के देखिन्छ त भन्नुहुन्छ भने एउटा अभाव, अब अर्को पनि अब अभावै भनौँ, त्यो विशेष गरेर चाहिँ सुख सुविधाको अभाव भनौँ न, सुविधाको अभाव एउटा भयो। अर्को चाहिँ गरिबी, जुन बाँच्नै नसकिने अवस्था, अब दुःख जिलो गरेर पनि छाक टार्न धौधौ हुने त्यस्तो परिवारहरू प्रायः चाहिँ पहाडबाट बसाइ सरेर तराईमा आएको त्यस्तो पाइन्छ। अब हजुर त अब त्यही टिचर हुनुभयो होइन, शिक्षक हुनुभयो, शिक्षण सुरु गर्नुभयो, अब आर्थिक हिसाबले पनि त्यस्तो कमजोर अवस्था थिएन होला। अब फेरि पाल्पाको ठाउँ भन्ने बित्तिकै त्यो अब दुर्गम जिल्लामा पनि गर्ने ठाउँ थिएन। अब खास गरेर सरहरू यहाँ अब बर्दियामा आएर बसाइ सर्नुको कारण खासमा के थियो?
यो मेरो छुट्टै किसिमको कहानी छ, कथा छ। म बर्दिया सर्नुको कारण के भने म उनी एउटा एक मानु खाने व्यवस्था भएको परिवारको मान्छे हुँ। अब मेरो परिवारमा बुवा हजुरबुवाहरू त्यति बेलाको पढाइमा पण्डित हुनुहुन्थ्यो, सप्ताहहरू गर्ने, यज्ञहरू गर्ने, गराउने गर्नुहुन्थ्यो। त्यस हुनाले मलाई त्यस्तो यहाँ बसाइसराई अभावको कारणले चाहिँ बसाइसराई गर्नु परेको होइन। तर के हुन्छ नि त्यहाँ अलिकति अहमताले चाहिँ यहाँ सर्नु पर्यो। अब म तपाईँलाई स्पष्ट भनौँ, हामीहरूको करिब करिब खाना पुग्ने खालको खेतबारी थियो। खेतमा चाहिँ के भयो भन्नुहुन्छ भने 2028 सालको बाढी पहिरोबाट त्यो खेत चाहिँ पुरै बगरमा परिणत भइदियो। हामी पहाडमा जन्मेर हुर्केर पनि भात खाने मान्छे, आटो ढेँडो चाहिँ अथवा त्यो आटो भनेर चाहिँ मकैको भातलाई आटो भनिन्छ, आटो ढेँडो नखाने, हामी चाहिँ भात खाने परिवारका मान्छे भएको हुँदाखेरि भात खान चाहिँ हामीलाई पुग्ने नपुग्ने भयो। अनि त्यति बेला किनेर खानु चाहिँ के हुन्थ्यो भने बडा लाजको कुरा हुन्थ्यो। मेरो बुवाहरूले चाहिँ त्यो किनेर खान चाहिँ हुँदैन, लाज हुन्छ भनेर भन्नुहुन्थ्यो। र दुकानबाट एक वर्ष हामीले 28 सालमा चाहिँ त्यो खेतहरू चाहिँ बगाइदिएपछि, बगर बनाइदिइसकेपछि 29 सालतिर होला जस्तो लाग्छ, बुवाले एक वर्षलाई त खान पुग्ने सायद अन्न पनि थियो होला, 30-31 सालतिरको कुरा, 30 सालतिरको कुरा होला। बजारबाट चाहिँ चामलको बोरा लिएर आउनुभयो। त कति बेला भन्दा रातिको 9 बजे।
त्यो किनेको देख्यो भने लाज हुने भयो।
हजुर, त्यो लाज हुन्छ भनेर बेसाएर खानु भनेर भनिन्थ्यो।
बेस।
बेसा खायो भने चाहिँ लाज हुन्छ भनेर त्यो रातिमा चाहिँ एउटा मान्छेलाई बोकाएर लिएर आउनुभएको थियो। अनि त्यो दृश्य देखेपछि किन रातिमा लिएर आएको, बाल उत्सुकता त भयो मलाई होइन, मैले किन यस्तो गरेको भनेर भन्दाखेरि उन त बाल त भनौँ अलिकति जे होस् अलिअलि बुझ्ने भइसकेको थिएँ, किन यस्तो गरेको भनेर भन्दाखेरि यो लाज हुन्छ, अरूले चाहिँ बेसाएर खायो भनेर भन्छन्, त्यसो भए रातिमा ल्याएको भन्नुभयो। अनि त्यसले मलाई अलिअलि स्टक गर्यो। भातै खान पर्ने भएपछि मधेसतिर किन नझर्ने भन्ने सोच मलाई आयो। खेत खोलाले खाइसकेपछि जग्गा किन्नुपर्छ भनेर चाहिँ त्यो सोच भयो। र लुम्बिनीका धेरै छ जिल्लाहरूमा जग्गा किन्नको निमित्त भनेर म घुमफिर गरेँ। अब त्यहाँ अहिले भने सामन्तीहरू चाहिँ को त्यो जिम्मेदारहरू त सामन्ती नै हुन्थ्यो प्राय गरेर होइन। त्यो बेलामा अलि सामन्ती प्रथा देख्ने, कहीँ त्यो चित्त नबुझ्ने, कहीँ कुलो पाली नलाग्ने, कोही समाज नहुने। अब कृष्णनगर एरियामा आएँ, अब त्यहाँ त हाम्रो समाजै थिएन, जम्मै त्यहाँ अब मुस्लिम दाजुभाइहरू हुनुहुन्थ्यो। अब त्यति बेला हामीलाई अब उहाँहरूको भाषा पनि आउँदैन थियो, केही पनि आउँदैन थियो, थाहा थिएन। अनि चाहिँ त्यहाँ आएर बस्न सकेला जस्तो लागेन। त्यो गर्दै गर्दै घुम्दै जाँदाखेरि अब मेरो अङ्कलले बर्दियामा अलिकति जग्गा लिनुभएको थियो, त्यो हेर्न भनेर यहाँ आएँ। आइसकेपछि यहाँको उब्जनी, यहाँको माटो, यहाँको हावापानी अलिकति टाढा, त्यति बेला यो बाटो थिएन, इन्डियाबाट बहराइच हुँदै आउनु पर्थ्यो। तर यहाँको सबै उब्जनीहरू सबै देख्दाखेरि राम्रो लाग्यो र मैले डेउडा कला अन्तर्गतको चाहिँ लक्ष्मणामा त्यति बेला तत्कालमा चाहिँ 4 बिघा जग्गा किनेर चाहिँ 38 सालमा चाहिँ यहाँ मैले जग्गा किनेँ र हामी परिवार बिस्तारै अब यता सर्ने क्रम भयो, त्यसैले यहाँ बसाइ भयो।
इन्डियाकै बाटैबाट आउनुभयो त्यतिखेर।
हजुर हजुर, इन्डियाकै बाटो, गोन्डाको पुरी खाँदै होइन, तातो तातो पुरी खाने चलन थियो त्यहाँ, अरू थोक नखाने, गोन्डाको पुरी खाँदै चाहिँ इन्डियाको बाटो बहराइच भएर नेपालगञ्ज निस्किन्थ्यो। नेपालगञ्जबाट चाहिँ टाँगामा चढेर चाहिँ हामी खजुरासम्म टाँगाको सेवा लिन्थ्यौँ। त्यहाँबाट पैदल चाहिँ मैना पोखर अथवा यतातिर बुटाको बाटो भएर हामी लक्ष्मणा जाने गर्थ्यौँ।
ए
त्यो लक्ष्मणादेखि पारिपट्टि पहाडमा एउटा चाहिँ पहिरो झरेको थियो, कहाँ जाने भन्दा ऊ त्यो पेराको फेदमा जाने भनेर हिँड्थ्यौँ पहिला पहिला।
ए त्यो उसमा भन्नाले चुरेमा पहिरो।
त्यो चुरेको पहिरोलाई हेरेर औ त्यसैको मुनि जाने हो भनेर हिँड्थ्यौँ।
पक्कै पनि अब आफू जन्मेको हुर्केको खेलेको ठाउँ चटक्क चाहिँ छोडेर अर्को ठाउँमा बसाइ जाँदा त अब पीडा त हुन्छ नै। त्यसमा पनि त्यतिखेर पाल्पाको बसाइ र फेरि अब बर्दिया भनेको पछि पनि फेरि असाध्यै जमिनदारी प्रथा भएको ठाउँ र विशेष गरेर ठुला ठुला सामन्तहरूले चाहिँ अब चर्चेको क्षेत्र भनेर पनि बुझिन्थ्यो। त्यो बर्दियाका चार चोर भन्ने त एउटा उखानै थियो त्यतिखेर सायद, होइन?
हजुर।
अब त्यसमा त त्यतिखेरको त्यो जमिनदारी प्रथाले त धेरै अप्ठ्यारो पनि बनायो कि कस्तो भयो सर?
ए त्यो मेरो अनुभवमा के छ भने धेरै ठाउँमा त्यस्तो देखियो, सुनियो, देखियो पनि। तर हाम्रो गाउँमा अब जिम्मेदारहरू बनेका अलिकति पढे लेखेका हाम्रो हेमराज गेवालीको बुवा, उहाँ चाहिँ भुवनेश्वर गेवाली, उहाँको जिम्मेदारी भएको, उहाँ चाहिँ उतै पहाडतिरकै अनि चाहिँ सुसभ्य मान्छेहरू भएको हुँदाखेरि हामीलाई त्यहाँ जिम्मेदारीको खासै त्यस्तो चाहिँ अनुभव भएन, होइन। र कतिपय ठाउँमा जिम्मेदारी प्रथाको चाहिँ हरू देखियो। हुन त यहाँ पनि अब कमैया प्रथा थियो, बुग्रै प्रथा थियो, होइन। अब ती चरुवा हरुवा चरुवा राख्ने त्यो व्यवस्था थियो। तर पनि अब हामीहरूले आफैलाई चाहिँ त्यो चाहिँ त्यस्तो चाहिँ अनुभव भएन कि एउटा कारण अर्को के हो भनेदेखि हामी 24 परिवार आएका थियौँ करिब करिब 2 सालको बिचमा।
ए उसो भए त सामूहिक रूपमा आउनुभयो।
हजुर, 24 परिवार 2 सालको बिचमा चाहिँ आएका थियौँ, होइन। र आएर पनि ती लक्ष्मणामैको एरियामा हामी बस्यौँ। त्यसो भने हामी पुरा युनाइटेड थियौँ। त्यो बेलाको अब बाँके बर्दियामै त्यो लक्ष्मणा भन्ने चाहिँ चर्चित गाउँ थियो। पढे लेखेका मान्छेहरू थियौँ धेरै जसो, 5-7 जना त हामी शिक्षकै थियौँ। त्यसपछि अब गाविसका प्रधान पञ्चसम्म भएका चाहिँ हुन्थ्यो, हेल्थ पोस्टमा काम गर्ने अफिसरहरू हुनुहुन्थ्यो, होइन। अब स्वयं हेमराजजी चाहिँ अब सचिवसम्म भइसकेको मान्छे हुनुहुन्थ्यो, होइन। यस्तो कारणले गर्दाखेरि उहाँले पनि हामीलाई धेरै कुराहरू त्यो गाउँको विकासको निमित्त पूर्ण हिरा मावि खोल्नको निमित्त उहाँले चाहिँ ठुलो योगदान गर्नु, उहाँले आफ्नै लगानीमा त्यो पूर्ण हिरा मावि अहिले चाहिँ अब बर्दियाको टप स्कुल मध्येमा पर्छ, उहाँहरूले सञ्चालन गर्नुभएको। जिम्मेदार भनेर पनि सबै जिम्मेदार एकनासका हुँदैनन्, होइन। त्यसो हुनाले हामीलाई त्यति चाहिँ जिम्मेदारहरूबाट शोषित भएन अथवा त्यस्तो चाहिँ गर्न म अनुभव हामीलाई परेन।
तर अब अलिकति जिल्लाका प्रशासनिक क्षेत्रमा नीति निर्माण गर्ने ठाउँहरूमा त होइन त्यतिखेर सुनिन्छ नि दमनध्वज चन्द, होइन, अब लगायत सुरेन्द्रहरू, अब यिनीहरूको चाहिँ असाध्यै आधिपत्य थियो र उनीहरूको विरुद्धमा कोही पनि बोल्न नसक्ने, कसैले पनि केही गर्न नसक्ने, उनीहरूले जे चाह्यो त्यही हुने गर्थ्यो भन्ने खालका कुराहरू सुन्नमा आउँछन्।
सुरेन्द्र अनि बर्दियामा त्यो मात्रै होइन, अलिकता त्यति बेलाका खै अब आफूलाई काङ्ग्रेस भन्थे, ऐ नाम लिनुभयो चार चोर भनेर, ती प्राय गरेर त्यो काङ्ग्रेसहरू त्यो जिम्मेदारहरू थिए।
हजुर।
त्यो मैले पनि सुनेँ। र उनीहरूको त्यो भाषा नै के हुन्थ्यो भनेदेखि अलि दबाउने खालको भाषा प्रयोग गर्थे। त्यति बेलाका अब सुरेन्द्र, दमन धोचन, अब युवराज गेवाली जस्ता चाहिँ अब यी त पहाडिया चाहिँ भए, अरू त्यसपछि चाहिँ थारूहरू जिम्मेदारहरू पनि प्रशस्त थिए। ठाउँमा आफ्नो ठाउँमा शोषणहरू गर्थे, नगर्ने होइन, गर्थे। अब सुरेन्द्र त मेरो आफ्नै गाउँको भयो है, र उसले पहाडियाहरूलाई भन्दा पनि देशी भाइहरूलाई बढी चाहिँ उसले चाहिँ बढी दमन गर्थ्यो, होइन, गर्ने गर्थे।
हो।
र अब सुरेन्द्रको लागि सम्झँदाखेरि मलाई याद आउँछ कि सुरेन्द्र चाहिँ धेरै कुरामा नराम्रो पनि थियो होला, तर दुईवटा काम चाहिँ उनले बहुत राम्रो काम गरेर गए त सम्झनु पर्ने हुन्छ कि क्याम्पसको अहिले जुन गुलरियामा क्याम्पस चलिरहेको छ उनको स्थापनाबाट उनले नै त्यो स्थापना गरेका हुन्, होइन, बबई क्याम्पस।
ए त्यो बबई क्याम्पस
अनि त्यो जिल्ला भवन जुन जिल्ला कार्यालय भवन कुनै जिल्ला सभापतिको कार्यालय भयो त्यो पनि उनीहरूको पालामा बन्या हो। र यो खास गरेर यो जुन राजमार्ग चाहिँ गुलरिया चाहिँ नेपालगञ्ज जुन आउने बाटो थियो त्यो एउटा लौडिया हिँड्ने बाटो मात्रै थियो। त्यहाँ त बर्खामा त साइकल पनि चल्न सक्दैन थियो, बडा चाहिँ कठिन थियो त्यो यात्रा गर्नलाई, मूर्तिया भएर इन्डिया भएर आउनु पर्थ्यो, त्यो स्थिति थियो। त्यो बाटो बनाउनुमा चाहिँ सुरेन्द्रको विशेष ध्यान थियो भने योगदान छ त्यसको चाहिँ।
योगदान छ। र अलिकति अब बर्दियाकै कुरा गर्दाखेरि फेरि अर्को सँगसँगै के कुरा पनि आउँदो रहेछ त भन्नुहुन्छ भने हरिहर गौतम, जसले अब त्यतिखेर काठमाडौँलाई नेपाल भनिन्थ्यो, बर्दियादेखि नेपालसम्म जाँदाखेरि अर्काको जमिनमा नटेकिकन जाने, त्यो हरिहर गौतमको सोच रहेछ त्यतिखेर।
हजुर।
विशेष गरेर त्यो भूमि सुधार हुनुभन्दा अगाडि प्रशस्त पर्याप्त चाहिँ जमिनका मालिक बनेका होइन। लखनऊमा चाहिँ अब के हो त्यो लखनऊमा जाँदाखेरि टिकट, त्यो फिल्म हेर्न जाँदाखेरि त्यो टिकट बेच्ने टाइम सिद्धिसकेछ, अनि गइसकेपछि अब टिकट छैन भनेपछि ल उसो म तैँले तेरो फिल्म हलै किनिदिन्छु नि त, किन टिकट चाहियो भन्ने सम्मका कुराहरू गर्नुहुन्थ्यो अरे उहाँले। अब यहाँको हकमा पनि अहिले तपाईँको अर्घाखाँचीको खिदिम भन्ने ठाउँमा एउटा हरिहर संस्कृत मावि भन्ने छ, त्यस्तै यतातिर कपिलवस्तुतिर पनि त्यो माविको जग्गाहरू छ, त्यो सबै उहाँकै then हो भन्ने सुनेको छु मैले। अब उहाँको बारेमा सरले भन्नुपर्दाखेरि कसरी सम्झाउनुहुन्छ होला?
अब हरिहरसँग त मेरो प्रत्यक्ष चाहिँ भेट भएन, उहाँ बितिसक्नु भएको थियो। हामी 38 सालभन्दा अगाडि नै उहाँ बित्नु भएको थियो। तर उहाँका कथाहरू, उहाँका चाहिँ ऊहरू हामीले धेरै सुन्यौँ र वास्तवमा उहाँलाई सामन्तीको रूपबाट मात्रै हेर्न हुँदैन। उहाँ शैक्षिक अभिनेता पनि हो। अब त्यति बेलाको समाजले यहाँ त्यो उहाँबाट लिन सकेन। अर्घाखाँची खिदिममा गएर संस्कृत विद्यालय खोल्ने मान्छेले र त्यो कपिलवस्तुमा गएर विद्यालय खोल्ने मान्छेले यो बर्दियामा चाहे भए पनि त खोल्थे होला नि त। तर यहाँका मान्छेहरूमा त्यो उहाँसँगबाट त्यो स्कुलहरू खोल्नुपर्छ, हामीलाई खोल्न सहयोग गर्नुहोस् भन्ने किसिमको भावनै थिएन जस्तो लाग्छ मलाई, त्यसो भएर होला। अनि उहाँहरू अत्यन्तै धार्मिक भावनाको पनि हुनुहुन्थ्यो भन्ने सुन्छु मैले। हाम्रो अङ्कलहरू चाहिँ उहाँ कहाँ पूजापाठ हुँदाखेरि आउने, पाठहरू गर्ने, दुर्गा पूजाहरूमा आउने बस्ने पनि गर्थ्यौँ भनेर भन्नुहुन्थ्यो, उहाँहरूले सुनाउनुहुन्थ्यो। र मैले त उहाँलाई उहाँको घरमा यही शिक्षक आन्दोलनको रूपमा उहाँको घर थियो, उहाँ नभए पनि उहाँका छोराहरू अमेरिकातिर बस्नुहुन्थ्यो। शिक्षक आन्दोलनको क्रममा हामीलाई धरपकड गर्ने किसिमको योजना चाहिँ तत्कालीन सरकारले गर्यो। अनि अब कहाँ गएर बस्ने त भन्दाखेरि अब एउटा मिटिङ पनि हामीले त्यहीँ गरेका थियौँ पहिला, त्यो उहाँकै घरमा, त्यो भूमिगत घर थियो, कोठा थियो, त्यसमा बसेर हामीले चाहिँ एकजना त्यहाँ त्यो रेखदेख गर्ने मान्छे हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई माया गर्नुहुन्थ्यो। उहाँ पनि अलिकति चेतनशील मान्छे भएको हुनाले शिक्षक सङ्गठन, शिक्षक आन्दोलन चाहिँ उचित छ भनेर चाहिँ भन्नुहुन्थ्यो। यो मलाई लाग्छ 39 सालको कुरा हो।
जो मगरा गाडी हो नि उहाँको जमिनदारी,
मगरागाडीभन्दा अलिकति बनघुसरी भन्ने ठाउँ छ, अलिकति पल्तिरपट्टि हो। मगरागाडी गाविसभित्रै पऱ्यो, तर त्यहाँबाट करिब करिब 3-4 किलोमिटर पर पर्छ। त्यो ठाउँमा चाहिँ उहाँको घर थियो। अहिले त घर पनि छैन, मैले परार साल गएको थिएँ, त्यहाँ घर पनि छैन। उहाँको त्यहाँसम्म रेल पनि ल्याएको लिकहरू देखिन्छ। हात्ती बाँध्ने चाहिँ खम्बाहरू पनि उहाँका त 10-12वटा त हात्ती नै हुन्थे होइन, अरे
पैसा छाप्ने मेसिन र अनि गोही, कुवामा गोही भन्ने सुनिन्छ।
हुन्थे अरे। त्यो धेरै उहाँसँग प्रशस्त सम्पत्ति थियो र उहाँको आफ्नै कालगतिले मर्नु भएन भन्ने पनि हल्ला सुनिन्छ है। उहाँलाई चाहिँ धेरै चोट पऱ्यो, भूमिसुधार लागिसकेपछि अनि सम्पत्तिहरू धेरै जफत भइसकेपछि उहाँले हिरा खाएर बित्नुभयो अरे भन्ने पनि हल्लामा सुन्न आउँछ है। अब त्यो यथार्थ कुरो होइन हो होइन थाहा छैन। र शिक्षामा चाहिँ उहाँको योगदान राम्रो रहेको। अब अहिले पनि हरिहर संस्कृत पाठशालाको प्रशस्त चाहिँ ऊहरू चाहिँ जग्गा जमिन चाहिँ छ। त्यो हामीले प्रत्यक्ष भोगिएन, सुने देखेको कुरा चाहिँ हो।
अब यसरी सरसर्ती हेर्दाखेरि अब यो दैनिक जीवन प्रक्रियाको कुरा छ नि सर, अब यो तुलना गरेर हेर्दाखेरि त्यो दैनिक जीवन प्रक्रिया जीवन व्यतीत गर्नको निम्ति पहिलेका जमानाहरू अलि सजिला जस्तो लाग्छ कि आज आएर सम्झँदाखेरि आजभोलि सजिलो छ जस्तो मान्नुहुन्छ?
होइन। अब यस्तो त्यो जीवन प्रक्रिया जीवनलाई चाहिँ कसरी व्यतीत गर्ने भन्ने कुरा त मान्छेमा आफ्नो भर पर्ने कुराहरू हुन् नि। त्यति बेला पनि मान्छेहरू महत्त्वाकाङ्क्षी थिए, महत्त्वाकाङ्क्षामा बगेर धेरै दुःख पाएका हामीले पाउँछौँ। तैपनि के भने अलिकति सात्विक कुराहरूमा अलिक मान्छेहरूको बढी जोड हुने, आध्यात्मलाई अलिकति मान्ने हुँदाखेरि पहिलाकाले सन्तोष गर्थे र चाहिँ बढी चाहिँ सन्तोष प्राप्त गर्थे। अहिलेको युग कस्तो भयो भन्नुहुन्छ भने अध्यात्मतिर मान्छेको विचारै छैन। हामी हरेक कुरालाई चाहिँ बुर्जुवा भन्छौँ, हरेक कुरालाई वैज्ञानिक मात्रै भन्छौँ। वैज्ञानिक र बुर्जुवा भन्ने शब्दले नै हामीलाई दुःख दिए जस्तो लाग्छ। अलिकति अध्यात्म पनि सोच हुनुपर्छ, आध्यात्मिक भावना पनि अलिकति हामीहरू लाग्नुपर्छ। ठिक छ, अध्यात्म भनेको मूर्ति पूजा गरेरै बस्नुपर्छ, मन्दिरै धाउनुपर्छ अथवा चाहिँ अब यो फल्नै धर्म मान्नुपर्छ भन्ने होइन। अध्यात्म भनेको चाहिँ त्यो सङ्कुचित हिसाबबाट पण्डित पुरे त्यहीँ गर्नेहरू अध्यात्म होइनन्। अध्यात्म भनेको विचार हो, सिद्धान्त हो। संसारमा दुईटा वादहरू छन्, अध्यात्मवाद र भौतिकवाद। अब अहिलेका कतिपय मान्छेहरूले हा भनेर चाहिँ बडा उपेक्षाले अध्यात्म भन्ने बित्तिकै उपेक्षाको हिसाबले हा भनेर भन्छन्। अस्ति एकजनाले टिकटकमा राख्नु भएको थियो, साउनमा मैले मासु खान्न के अरे, मैले मासु छुन्न भनेर सिन्काले चाहिँ मासु गोपेको राखेर देखाउनु भएको थियो। अब त्यसको चाहिँ हामीले सन्देश के लिने? मासु मैले साउनमा मासु खान्न हुन्न भनेर सिन्काले गोपेर मुखमा लगेको, मैले मासु छुवाएन भनेर भनेको, त्यसकोले चाहिँ अध्यात्मलाई उडायो कि अब हाम्रो चाहिँ वैज्ञानिकवादलाई चाहिँ मलजल पुर्यायो कि होइन? अब के यस्तो किसिमका कुराहरू
त्यो त एक खालको उदण्डता भयो।
एक खालको चाहिँ यस्तो के के भन्ने अब यसलाई हामीसँग हाम्रो शास्त्र हाम्रो अध्यात्म चाहिँ अत्यन्त गहिरो छ, यसमा हामीले अध्ययन गर्न लागेनौँ। हाम्रो सरकार पनि यसमा दोषी छ। हाम्रा संस्कृति, हाम्रा कला, हाम्रो विचार, हाम्रो शास्त्र, हाम्रो दर्शन, विश्वको सबैभन्दा पुरानो दर्शनको उत्पादन देश शिवले चाहिँ शिव दर्शन शिवले चाहिँ उ गरेको ठाउँ नेपाल हो। अब त्यो कुराहरूलाई हामीले पटक्कै अध्ययन गरेनौँ। यस्ता हाम्रा हजारौँ शास्त्रहरू छन् होइन, दर्शनहरू। त्यो शास्त्र भनेका चाहिँ अब त्यो पण्डितका चाहिँ किताब होइनन्, दर्शनहरू छन् हामीसँग। त्यो दर्शनको अध्ययन गर्ने, त्यसको गहन विश्लेषणहरू गर्ने, हाम्रा ऋग्वेदहरू, ऋग्वेदबाट नै अहिलेको वैज्ञानिकहरूले चाहिँ यो विकास गरेका छन्। अब त्यसको चाहिँ अध्ययन गर्ने, ऋग्वेद भनेको त उच्चारण गर्न, अहिलेको त बच्चाहरूले त ऋग्वेद भनेर उच्चारण पनि गर्न जान्दैनन्। हामी त्यो हाम्रो कला संस्कृति, हाम्रो चाहिँ उसलाई चाहिँ पूर्वीय दर्शनलाई चाहिँ बिल्कुल अनि गभर्मेन्टले, हामीले अब हामी त स्वाभाविकै भइहाल्यौँ, अब गभर्मेन्टले चाहिँ यसलाई चाहिँ नकारात्मक गरिदिएर पश्चिमी प्रभावमा परेको कारणले गर्दाखेरि हामी चाहिँ धेरै उद्दण्ड भएका छौँ। हाम्रो चाहिँ हामीलाई कहिले पनि मन हाम्रो शान्ति हुँदैन कि मन शान्ति नहुने, शान्ति हुनुको निमित्त त मान्छेले चाहिँ विचार बनाउनु परेर पो शान्ति हुन्छ, नभए कति पैसाले शान्ति हुन्छ मान्छेलाई।
गुरु चाहिँ 2033 सालमा जतिखेर चाहिँ शिक्षक हुनुभयो नि, त्यतिखेर हजुरको तलब कति थियो भनेर भन्नुहुन्छ?
यो म त अब त्यति बेला बिएड गरेको शिक्षक, टेक्निकल शिक्षक भएँ होइन। मैले 480 रुपियाँ मासिक पाउँथेँ हजुर।
480।
र त्यति बेला अरू जो नन टेक्निसियन हुनुहुन्थ्यो उहाँहरूले 290 रुपियाँ पाउनुहुन्थ्यो। मावि तहको है, मावि तहको शिक्षकहरूले जो नन टेक्निसियन हुनुहुन्थ्यो उहाँहरूले 290, 300, 310 त्यस्तै पाउनुहुन्थ्यो भने म चाहिँ प्राविधिक भएको बिएड गरेर आएको हुँदाखेरि मैले चाहिँ एकदम आजकल 480 रुपियाँको तलबको नियुक्ति बुझेर म चाहिँ गएँ र मैले 5-6 महिना पढाइसकेपछि मेरो तलब बढेर 480बाट चाहिँ 570 भयो, 90 रुपियाँ मेरो तलब बढ्यो।
तपाईँको तलब राम्रो आकर्षक मानिन्थ्यो। ओहो।
म धन्नै एकपटक नाचेको हुँ कि त्यो 570 तलब हुँदाखेरि। र मलाई तपाईँलाई एउटा रमाइलो कुरा याद भनौँ है त, रमाइलो कुरा हुन, मेरो हजुरबुवा त्यति बेला 84 वर्षको सायद हुनुहुन्थ्यो।
हजुर हजुर एकदम।
मैले त्यति बेला त्यो 34-35 सालतिर 570 तलब खाँदाखेरि म स्कुलबाट आएँ।
हजुर।
स्कुलबाट म अलिक टाढा जानु पर्थ्यो, घरबाट घर पाएको थिएन। म हप्तामा एकचोटि घर आउँदाखेरि बुवाले मलाई एक दिन बडा मिठो बोल्नुभयो, बाबु भन्नु, हजुर भने, यहाँ आऊ त बाबु भन्नुभयो, बोलाउनु भयो। म नजिकै अलिक कानले कम्ती सुन्नुहुन्थ्यो। अनि मैले एउटा तिमीलाई एउटा कुरा सोध्छु, नढाँटिकन भन है भन्नुभयो। हजुर बुवा, मैले चाहिँ हजुरलाई कहिले के ढाँटेको छु र किन ढाँट्ने हो भनेर भन्यो। अनि उहाँले भन्नुभयो, होइन ढाँट्न त ढाँटेको छैन त्यही पनि भन्नुभयो। के सोध्नुभयो ल सोध्नुहोस् त भनेर भनेपछि उहाँले के भन्नुभयो भने, बाबु तिमीले कति तलब खान्छौ नि भन्नुभयो। मैले 7-8 महिना करिब त्यस्तै चाहिँ भएको थियो, मैले चाहिँ जागिर खाएको। अनि उहाँले सोधेपछि मैले सही भन्नु पऱ्यो, बुवा मैले चाहिँ 570 तलब खान्छु भनेर। उहाँले जिउरो बाहिर जिउरो निकालेर जिउरो टोक्नु भएको थियो कि बाप भनेर यसरी होइन, अचम्मै 570 तलब खाने भनेर, मेरो नाति 570 तलब खाने भएछ भनेर चाहिँ गर्वले चाहिँ नि जिउरो भन्नाले किन त्यो अनएक्सपेक्टेड भयो नि उहाँले, 200 250 पाउँछ होला भन्ने थियो, 570 पाउँछ भन्दाखेरि उहाँले चाहिँ अत्यन्तै त्यो त्यस्तो लागेर जिउरै बाहिर निकालेर टोक्नु भएको थियो कि त्यो मलाई याद आउँछ।
अचम्मै भयो नि। गर्व। ओहो।
त्यो बेलाको पैसाको मूल्य थियो। मैले त्यति बेला 100 रुपियाँमा डेरामा बस्थेँ, डेरा भाडा पनि त्यही हो, अनि एक महिना खान्थेँ र 100 रुपियाँ दिन्थेँ। त्यो करिब करिब 4 वर्षसम्म त्यो क्रम रह्यो।
ओहो।
भनेपछि अब त्यति बेलाको पैसाको मूल्य अर्कै थियो। अब अहिलेको पैसाको मूल्य त अब अहिले त 5000 दिए पनि बस्न खान पाइँदैन
गाह्रो हो नि त, हो त। भातै खान पाइँदैन 5000मा त।
होइन। दुध भात तरकारी दाल मजाले आफ्नो घरको परिवारको खाने खाना खाएर हुन त त्यहाँ अलिकति स्वार्थ के हो भने घरका आफ्ना बच्चाहरू पनि गाइड गरिदिन्छ भन्ने हो, तर मैले गाइडै गर्न पर्ने टाठा चाहिँ छोराहरू थिए।
हो। अनि फेरि अब गुरुहरूलाई आजभोलि बरु त्यसमा अलिकति दरार आयो जस्तो लाग्छ। गुरुहरूलाई गरिने जुन सम्मान हो नि, त्यतिखेर त असाध्यै सम्मान थियो नि त गुरुवर्गमा त।
अब गुरुको सम्मानको कुरा गर्दाखेरि उहिले न अहिले पनि गुरुहरूलाई सम्मान गर्छन्। गुरु गुरु बन्न सक्नु पर्यो नि। म त गर्वसाथ भन्छु, म गुरुमा गुरु भन्छु भनेर भन्नु पर्यो। अनि बिहान साँझ बाबु एउटा खिली चुरोट ल्याइदिएन भन्ने, अनि गुरु बन्न खोजेर हुन्छ? ए तेरो घरमा चाहिँ 1 किलो आँप ल्याइदिएन भन्ने, अनि गुरु बन्न खोजेर हुन्छ? हुँदैन नि। गुरुले के गर्नु पर्यो भनेदेखि आफूले दिन सक्नु पर्यो, अरूबाट लिन चाहना गर्नु हुँदैन। यी गुरुले दिने भनेको के हो भने शिक्षा हो, अर्काको लोभ नगर। हामीले दिने चाहिँ शिक्षा, गुरुले चाहिँ दिने शिक्षा भनेको अर्काको चिजको लोभ नगर भन्ने मान्छेले तिम्रो घरमा आँप फल्याएको छ 1 किलो मलाई ल्याइदेऊ, अथवा चाहिँ त्यहाँ गएर बजारमा गएर चाहिँ दुर्व्यसनको काम चाहिँ एउटा चुरोट के किनेर ल्याइदेऊ भन्न थाल्यो। अझ आजकल त के हो जाति पनि अब चाहिँ साँझ सँगै बसेर खान्छन् भन्ने सुनिन्छ, आफूले त देख्न देखिआयो नि त भनेको सुनिन्छ होइन। अब आफू गुरु बन्न नसकेपछि गुरुको सम्मान घट्दै गएको अनि हामी अर्को कुरा के हो भनेदेखि पहिला हामीले सेवाभावले काम गर्थ्यौँ।
स्वाभाविक।
हाम्रो जमानामा सेवाभाव, पढाउनु पढ्नु पढाउनु भनेको चाहिँ त अत्यन्तै सेवा हो भन्ने चाहिँ एउटा मान्छे बनाउने हो नि, एउटा काँचो माटोलाई चाहिँ राम्रो बनाउने हो नि। अहिले पनि कतिपय यता मेरा विद्यार्थीहरू छन्, मैले भेट्छन् कहिलेकाहीँ, भेट्दाखेरि यति आदर प्रकट गर्छन्, गुरु हजुरले यो नगरेको भए, मलाई एक थप्पड नलगाएको भए, मलाई त्यो कुरा त्यो कुनामा लगेर नसम्झाएको भए होइन म आज कस्तो हुन्थेँ होला, आज हजुरहरूको कृपाले गर्दा यो भएँ भनेर चाहिँ अहिले कहिलेकाहीँ मन्त्रालयतिर पनि यसो जान्छु, यसो कहिलेकाहीँ विभाग मन्त्रालयतिर जाँदाखेरि पनि त्यहाँ आफ्नो चेला चपेटा भेटिन्छन्, खुसी लाग्छ। तर वास्तवमा म कति सकेँ होला, कति पर्सेन्ट सकेँ होला, म त 100% गुरु हुन त म पनि सकिनँ होला होइन, त कति पर्सेन्ट हुन सकेँ होला। तर अबको शिक्षकहरू के छ भने खस्कँदो छ, मनी माइन्डेड भन्छौँ नि हामी, पैसा नै सबै चिज हो भन्ने, विद्यार्थीलाई पढाउनु भन्दा पनि पैसा कसरी आउँछ भन्ने मात्रै चाहिँ खै हामीले पनि पढाउँदाखेरि त ट्युसन त पढाउन थियौँ, मैले जीवनमा ट्युसन भनेर 1 रुपियाँ लिइनँ। यही कार्यक्षेत्र यो अझै पनि बुझ्न सकिन्छ, हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। मैले एक पैसा पनि ट्युसन लिएर पढेन र मेरा टिचरहरूलाई 3 महिनाभन्दा बढी ट्युसन पढाउन पनि दिइनँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइरहेका छौँ। अब अहिलेसम्म आइपुग्दाखेरि गुरुको एकदमै आहा भनेर असाध्यै आत्मसन्तुष्टि आनन्दित भएको त्यस्तो कुनै क्षण होला, त्यो क्षणको बारेमा पनि अलिकति सम्झेर बताइदिनुहुन्छ कि?
मैले त्यो अनुभूति गरिनँ। मैले भने नि अब जग्गा जमिन सारा खेतबारी सबै चाहिँ बाढीले लगाएर आउँदाखेरि पनि म हँसमुखै थिएँ र म कुनै जग्गा किनेर स्ट्यान्ड भएर न्याय 10-11 बिघासम्म जग्गा यहाँ चाहिँ जोडेर बसेँ म होइन। अब लगभग मिनी जमिदारै भएर बस्यो भनौँ। अब 10-11 बिघा जग्गा भनेको त अहिले त मिनी जमिदारै हो होइन, त्यो अवस्थामा बसेँ। तर मलाई त्यस्तो सुख र दुःखको साह्रै विभेदको अनुभूति छैन।
हुन त यो
म त्यो मात्दा पनि म चाहिँ दुःख पऱ्यो भनेर मात्तिनँ र सुख पऱ्यो भनेर पनि म मात्तिएको छैन। मलाई त्यो अनुभूति छ। मैले चाहिँ त्यस्तो एकदमै उल्लासको क्षण, अलिकता चाहिँ के हुँदो रहेछ दुःखको क्षणहरू के के याद हुन्छ, उल्लासको क्षण त बिर्सिँदो रहेछ। मलाई एकदमै खुसी, मलाई एउटा कुरा खुसी भने के भने अत्यन्तै खुसी भएको भनेको मेरो सन्तान चाहिँ धेरै धेरै ढिलो जन्मेको हुँदाखेरि त्यो सन्तान जन्मने बेलामा, जेठो छोरो जन्मने बेलामा अत्यन्तै साह्रै खुसी एउटा चाहिँ त्यो लागेको अनुभव हुन्छ।
त्यतिखेर
र दुःख चाहिँ बाबुआमालाई गुमाउनु पर्दाखेरि 6 महिनाको बिचमा चाहिँ मैले बाबुआमालाई गुमाउनु पर्यो।
छ
6 महिनाको बिचमा चाहिँ अन्तरमा चाहिँ मैले बुवा आमालाई बिताउनु पर्यो। त्यो क्षण पनि असाध्यै दुःख लाग्दो रहेछ। र अब यो चाहिँ सङ्घर्षको दौरान, जीवनको सङ्घर्षको दौरानमा शिक्षक सङ्गठनका चाहिँ जुन चाहिँ अध्यक्ष भएर सङ्घर्षहरू आन्दोलनहरू जुन चलाइयो त्यति बेलाका दुःखहरू होइन, अब तात्कालिक चाहिँ जनयुद्धका सङ्घर्षका बेलाका ऊहरू, अब ती दुःखका क्षणहरू त अब क्षणिक थिए, अब त्यो बेलाले गर्छ भन्ने भयो। त त्यस्तो चाहिँ मलाई अनुभूति छ
फेरि त्यो तपाईँलाई मात्र थिएन होला, त्यो अरूलाई पनि त्यस्तै थियो होला होइन?
होइन। त्यो अब सबैलाई भिन्दा भिन्दै खालको, कसैलाई के खालको कसैलाई के खालको हो। तर मलाई त्यो जनयुद्धमा पनि त्यस्तो विशेष चाहिँ एउटा घटना बाहेक मलाई त्यस्तो विशेष चाहिँ मलाई अनुभूति मैले गर्न पाइनँ। मलाई त्यो साथीहरूले त्यहाँ टर्चर गरेनन्।
जति मानिसहरू बसाइ सरेर बर्दिया बस्नुभयो र उहाँहरू फेरि हजुर जस्तै कोहलपुरमा बसेको यहाँ कोहलपुरमा थुप्रै मान्छेहरू हुन्छ होइन। अब यसरी सरसर्ती हेर्दाखेरि सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा पनि अब त्यो बर्दियाबाट यहाँ आउनुभएको मान्छेहरूको अलिकति पहुँच अथवा उहाँहरूको अब के भनौँ त्यसलाई एउटा बाहुल्यता जस्तो पनि देखिन्छ कोहलपुरलाई हेर्दाखेरि होइन। कतिपय अब उहाँहरू त अब त्यो नेतृत्व गर्ने पङ्क्तिमा पनि बसेर नेतृत्व गरेको पनि देखिन्छ। अब खासमा यो ट्रेन के जस्तै बर्दिया त पश्चिमतिर हो नि त, बाँकी कोहलपुरभन्दा त, तर सिधा जाँदाखेरि पहिला चाहिँ बर्दिया जानुभयो, त्यसपछि फेरि कोहलपुर आएर जुन बसेको अवस्था छ नि, यो खास यो के हो? खेतीको लागि त्यहाँ जाने प्रचलन थियो कि त्यतिखेर, अथवा अलिकति यसको बारेमा हजुरको विश्लेषण?
बर्दिया चाहिँ बाँकेभन्दा अब यो बाहिरबाट आउने मान्छेहरू आइसकेपछि ती अलिकति चेतनशील हुने हुँदाखेरि अब त्यहाँ बस्न पाएदेखि त सबै कुराको हुन्छ भन्ने भएर राजनीतिक हिसाबले पनि के त्यहाँ अलिकति चेतना गयो। अब त्यहाँ बस्ने मान्छेहरू बाहिरबाट आएका मान्छेहरूमा राजनीतिक चेतना उनीहरूले पनि बोकेर यहीँ लिएर आए।
होइन, अहिले त साक्षरता प्रतिशत हेर्ने हो भने पनि अब बाँके धेरै पछाडि छ बर्दियाभन्दा,
अनि अब बनावट पनि कस्तो छ भने हामी देशी भन्छौँ, वास्तवमा देशी त होइन, अब विदेशी भन्नुपर्ने हो, विदेशी त होइन, देशी नै हुन्। अब यो देशी समाज भन्ने छ नि जुन, त्यो अलिकति अझै अहिले मधेसी भन्छौँ, त्यो अत्यन्तै पिछडा छ, अझै पनि पिछडिएको छ होइन।
अहिले मधेसी भन्छन्
त्यो समाजमा अझै पनि चेतना गएको छैन। थारू समाजमा धेरै चेतना गइसक्यो। अब मैले त्यहाँ लक्ष्मणा बस्दाखेरिका चाहिँ यदि बुढा थारूहरूसँग अहिले पनि कुरा गर्छु, मैले काका यस्तो चाहिँ भन्थ्यो, यस्तो भन्थ्यौ नि, अहिले कस्तो हुन्छ भनेर भन्दाखेरि मैले एउटा उदाहरणको लागि तपाईँलाई भनौँ, यो ठुल्ठुला लकडी चाहिँ त्यो जलाउँथे कि ठुल्ठुला सालका गिन्डाहरू जलाउँथे। अब त्यो त जलाउनु हुन्न भन्ने हामीलाई त चेतना भएको। अनि हामीले भन्दाखेरि उनीहरूले के भन्छ, कहाँ गरी त आग नै तापी मरब हामीले भन्थे। अनि त्यहाँ ठुल्ठुला लकडी चाहिँ जलाउने। अहिले अब चाहिँ त्यो अहिले काकाहरूसँग सोधेँ, काका अहिले लकडी खाइदिनु, अहिले त मर्दैन होला नि भन्दाखेरि कहाँ हो तिमीहरूले त कहलेर हो त उतापट्टिकै भनेर चाहिँ उनीहरूले भन्छन्। उहिलेदेखि भन्थ्यौ तिमीहरूले, अहिले त अब त्यो कहाँ पाइन्छ र, हो तिमीहरूले पहिले देखाइरहेछौ, हामीले अहिले बेहोर्यौँ भन्छन् कि बुढाहरूले। अब त्यो स्थिति हो।
एकदमै। अब यो जिन्दगीका यति धेरै यति लामो उकाली ओह्राली पार गर्दै अहिलेसम्म आइपुग्दा अब त्यत्रो अब एउटा सामाजिक हिसाबले पनि अहिले हजुर समाजसेवीको रूपमा अहिले पनि क्रियाशील हुनुहुन्छ। अब हामीले हेर्दाखेरि पनि असाध्यै सम्मानित गुरु, बौद्धिक गुरुको रूपमा हामीले पनि हेर्छौँ। अब यी सबै कुराहरू अहिलेसम्मको हजुरको भोगाइबाट जीवन के हो जस्तो लाग्छ नि गुरु?
अब जीवन चाहिँलाई त बडो यो परिभाषा गर्न बहुत गाह्रो विषय रहेछ। यो त सीमित रूपमा हामीले कसैलाई यति नै जीवन हो भनेर भन्न मिल्दैन, जीवन चाहिँ बहुत लामो छ,
त्यो भन्न लाग्यो भने अन्धाले हात्ती छामेको जस्तो।
अन्धालो छाती छ जस्तो हुन्छ। तर जीवन चाहिँ जे होस् सङ्घर्ष नै हो।
हस्, आफ्नो व्यस्त समयको बावजुद पनि यो कार्यक्रम उहिलेका कुरामा समय उपलब्ध गराई सहयोग गर्नुभएकोमा यहाँलाई सम्पूर्ण टिमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। साथै कार्यक्रम सुनिदिनु भएकोमा, कार्यक्रम हेरिदिनु भएकोमा दर्शकवृन्दप्रति पनि हामी आभारी छौँ। कार्यक्रम उहिलेका कुरा यहाँहरूलाई कस्तो लाग्छ आफ्नो राय सुझाव दिन नबिर्सनुहोला। र आगामी शुक्रबार पुनः अर्को अतिथिसँग आउने बाचा गर्दै आजको यस कार्यक्रमबाट बिदा चाहन्छौँ। हस्, नमस्कार।